ये बादल की चादर, ये तारों के आंचल में छुप जाए हम पल दो।
नेपालको एउटा ऐतिहासिक वातावरण बोकेको यो वि.पि.राजमार्ग, त्यसको सिलसिलामा खनियाखर्क। सिन्धुली गढी नजिक रहेको यो खनियाखर्क एउटा फलफुल पसल।
खनियाखर्क खाजा घर एन्ड फलफुल पसल यो हामी बनाउने।
यो सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका वार्ड नम्बर 5 सिन्धुलीको भेडेटार भनेर चिनिने खनियाखर्क। खनियाखर्कमा अहिले 2082 वैशाख 2 गते पहेँलपुर देखिएको जुनार, त्यसैगरी सुन्तला र जुनारबाट बनेका विभिन्न परिकारहरू। यो चोकमा अत्यन्तै रसिलो र प्राकृतिक रूपले पनि मनोहर देखिएको ठाउँ। यसलाई बजारीकरणका लागि हाम्रो आदरणीय मित्र, नमस्ते,
नमस्ते,
शुभ नाम?
दिपेश सापकोटा।
तपाईँलाई हामीले कहिलेकाहीँ तराईतिर जाँदाखेरि बर्दिवासको चोकतिर देख्थ्यौँ, तर तपाईँ आज एक्कासी एकाएक गोलन्जोर गाउँपालिका वार्ड नम्बर 5 खनियाखर्क बजारमा देखिँदै हुनुहुन्छ। खनियाखर्क बजारमा तपाईँको पसलमा उत्पादन हुने वस्तुहरू के के पाउँछ र यहाँबाट के के बजारीकरण गर्नुहुन्छ?
धन्यवाद सर। अब बर्दिवासमा देखिनु चाहिँ म जन्म थलो यही, तर 2058 सालतिर हामी मधेस गइयो अनि उहाँ बर्दिवासमै घर जागिर सबै उता थियो। तर अहिले चाहिँ अब आफ्नै गाउँमा यो एकदम शान्त सुन्दर अति चिसो, गर्मीमा पनि जाडोमा पनि अति सुन्दर ठाउँमा किन नबस्ने त, आफ्नै गाउँमा बसौँ भन्ने उद्देश्यले अनि सानो व्यवसाय पनि गरौँ भनेर एउटा खाजा घर फलफुल पसल भयो। यहाँको स्थानीय उत्पादनहरू जुनार, सुन्तला, गेडागुडी होइन, यहाँका विभिन्न उत्पादनहरू हुन्छन् सिजन अनुसारका। अब हाल त अब जुनारको सिजन सकिन सकिन लाग्यो, जुनारको सिजन सकियो, तर पनि अहिले कोल्ड स्टोरमा राखेका जुनारहरू हामी बेचिरहेछौँ, गेडागुडी बेचिरहेछौँ। अनि यहाँ खाजा सबै कुरा खाजाको लागि हामी जुस पनि बनाएर खुवाउँछौँ,
तपाईँ जुस पनि बनाएर खुवाउनुहुन्छ? हजुर, प्रति गिलास कसरी खुवाउनुहुन्छ जुस चाहिँ?
जुस बनाएर खुवाउँछौँ। यो चाहिँ सिजनमा चाहिँ 100 रुपियाँ गिलास खुवाउँछौँ। हाल चाहिँ एकदम जुनार महँगो, कोल्ड स्टोर गर्नुपर्ने र त्यो जुनार अलिकति महँगो पर्न हुनाले अहिले 150 रुपियाँको चाहिँ फ्रेस जुस हामी यो भन्ज्याङ बजारमा खुवाउँदैछौँ। अनि यहाँ आउनुभयो भने सबै होइन खाजा र त्यस्तै अपरझट पऱ्यो भने बस्न समेतको व्यवस्था सहितै हामीले गरेका छौँ भित्र।
यसरी जुसहरू तपाईँले यो स्क्वासहरू पनि लिएर बिक्री वितरण गरिरहनु भएको छ होइन?
हजुर,
यो यसले मान्छेको स्वास्थ्यको लागि कोक र यो जुनारको स्क्वासमा के फरक छ?
यो कोक र जुनारको स्क्वासमा चाहिँ के फरक छ भन्दाखेरि कोक चाहिँ विशुद्धै केमिकल मात्रै भयो। यो जुनारको स्क्वास भनेको चाहिँ यो प्योर 60% चाहिँ एकदम जुनारकै रस राखेर त्यसलाई बचाउनको निम्ति मात्रै अन्य कुराहरू, किनकि फ्रेस त चाँडै बिग्रिहाल्छ, तर त्यसलाई एउटा कसरी बचाउने भनेर त्यसमा केही त्यसलाई बचाउने सामान मात्रै मिलावट हुन्छ यसमा। र यो चाहिँ एकदम कोक फेन्टाभन्दा अति उपयोगी, यो स्थानीय स्वास्थ्यवर्धक छ, कोक भन्दा धेरै राम्रो छ यो।
स्वास्थ्यवर्धक छ यो स्क्वासबाट। फेरि युटर्न पुरानो आफ्नै थाक थलोमा आउनुभयो।
हजुर, यो चाहिँ अब
अहिले चाहिँ यहाँ चिया खाना पाउने भइयो, खाजा नास्ता खाना पाउने भइयो, अर्डर गर्यो भने खाना पनि पाइन्छ।
हजुर खाना पनि पाइयो, सबै खाना अर्डर हुने बित्तिकै खाना चाहिँ
अनि कुक म्यानेजमेन्टको व्यवस्थापन चाहिँ आफैले गर्नुहुन्छ?
आफै हामी परिवार छौँ,
ओहो, ल म्याडम नमस्कार। नमस्ते, ल खुसी हुनुहुन्छ है अब यो आफ्नै ठाउँमा यसरी चाहिँ व्यवसाय गर्न आँट्नु भएको छ होइन?
हामी एकदम बुढाबुढी आफै मिलेर, यहाँ कोही छैन अरू, हामी बुढाबुढीकै मेहनत।
हजुर
अर्को कुरा मेरो पसल चाहिँ लगभग लगभग राति 1 बजेसम्म पनि
हजुर,
लगभग खोल्ने मेरो सोचमा छु अहिले, यसो ट्रायल फेसमा छु।
जस्तो तपाईँलाई अब यो चाहिँ पूर्व मेचीदेखि यो सर्लाही हुँदै काठमाडौँसम्म जोडिने वि.पि. राजमार्ग चाहिँ छ। यो वि.पि. राजमार्गमा हिँड्ने साथीहरूले हाम्रो दिपेश सापकोटाजीकोमा खाजा खाउँ, खाना खाउँ अथवा चाहिँ फलफुल लैजाउँ भनेर यदि इच्छा गर्नुभयो भने तपाईँलाई कसरी हामीले भेट्न सकिन्छ त?
हजुर, मलाई एकदम यो ठाउँमा भेटिन्छ, नभए म मेरो सम्पर्क नम्बर पनि दिन्छु।
हजुर
9826851633, 9826851633 चाहिँ मेरो नम्बर हो। यसमा फोन गर्नुभयो भने जहाँबाट भए पनि यहाँ आइपुग्ने समय राखेर 1 घन्टा अगाडि फोन गर्नुभयो भने खानासहित सबै कुरा अब अर्डर गरे अनुसारको सबै कुरा म बनाउने र सकेसम्म पारिवारिक वातावरणमा एकदम मिठो चिल्लो रहित खाना बनाउने चाहिँ मैले सोच गरेको छु। त्यो भन्नुभयो भने सबै कुरा यहाँ उपलब्ध हुन्छ मेरोमा।
ल धन्यवाद। तपाईँले यहाँको चिसो हावामा जुन खालको एउटा वातावरण सिर्जना।
र अर्को एकदम र बेलुका कसैलाई ढिलो भयो भन्यो भने मसँग 2-3 वटा रुम पनि छ, आनन्दले साथीहरूले बस्ने वातावरण गरी पारिवारिक वातावरण बस्न पनि पाउनुहुन्छ।
हजुर धन्यवाद।
हस्, धन्यवाद मनोज।
दिपेशजीको फलफुल पसल वि.पि. राजमार्ग अन्तर्गत सिन्धुली गढीबाट नजिक खनियाखर्क। कस्तो लाग्यो त उहाँको पसल? ल है, सम्पर्कमा बस्नुहोला। मिठो खुवाउने, रसिलो बोली। धन्यवाद।